नमस्कार, म ईश्वरी बराल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारका साथमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार संसदमा चौथो पटक विश्वासको मत लिएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको चर्को विरोधलाई पेल्दै प्रधानमन्त्री दाहालले विश्वासको मत लिएका हुन्। उनको पक्षमा 157 मत परेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको नाराबाजीका बीच दाहालले संसदबाट विश्वासको मत लिएका हुन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले पक्ष विपक्ष दुवैतर्फ मत दिएनन् भने प्रमुख प्रतिपक्षी दल कंग्रेस सहित राप्रपा, लोसपा, जसपा, नेपाल लगायतका दलहरू मतदान प्रक्रियामा सहभागी भएनन्। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसदमा गरेको अवरोधको मूल्य आउँदो चुनावमा चुकाउने बताएका छन्। सोमबार विश्वासको मत पाएपछि संघीय संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले अहिलेको कंग्रेसको गतिविधिको मूल्य आगामी निर्वाचनमा चुकाउनु पर्ने टिप्पणी गरेका छन्। कंग्रेसले सोमबार प्रतिनिधि सभामा विश्वासको मत लिने क्रममा विरोध जनाएको थियो। त्यसको जवाफमा कंग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले प्रचण्डलाई जंगलबाट राजनीतिमा ल्याएको कांग्रेसले हो बिर्सनु भयो भनेर प्रश्न गरेका थिए। नेपाली कंग्रेसले सरकार लोकतन्त्र, संसदीय मूल्य र मान्यताप्रति गैर जिम्मेवार, असहिष्णु र अनुदार भएको आरोप लगाएको छ। सोमबार पत्रकार सम्मेलनमा बोल्दै कंग्रेस प्रमुख सचेतक रमेश लेखकले कंग्रेस सहित संघीय संसदमा रहेका सबै विपक्षी दलहरूले लाखौं नेपाली नागरिकको अर्बौं रुपैयाँ अपचलन, हिनामिना, दुरुपयोग र ठगी भएको विषयमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने स्वयं संलग्न रहेको भन्दै स्वतन्त्र, निष्पक्ष, पारदर्शी छानबिनको सुनिश्चितताका लागि संसदीय छानबिन समिति बनाउन माग गरे पनि सरकार त्यसमा तयार नभएको बताएका हुन्। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले गृहमन्त्री रवि लामिछाने विरुद्ध सभामुख देवराज घिमिरे समक्ष उजुरी दिएका छन्। गृहमन्त्री लामिछानेले आइतबार जेठ 6 को प्रतिनिधि सभाको बैठकमा तथ्यहीन कुरा गरेर नेपाली कंग्रेसका सांसदहरूको मान मर्दन गरेको भन्दै गुरुङले सभामुख समक्ष उजुरी दिएका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहले पाटन दरबार क्षेत्र लगायतको अवलोकन भ्रमण गरेका छन्। पूर्व राजा शाहले सोमबार दिउँसो पाटन दरबार क्षेत्रको अवलोकन गरेका हुन्। साथै उनले पाटनको गोल्डन टेम्पल, बङ्गलामुखी, कुम्भेश्वर, पाटन दरबार क्षेत्रमा रहेका भीमसेन र कृष्ण मन्दिर लगायतमा पूजाआजा पनि गरेका छन्। देशकै दोस्रो ठूलो पोखरा विश्वविद्यालयले शिक्षण अस्पताल सञ्चालनमा ल्याएको छ। विश्वविद्यालय स्थापनाको 26 वर्षपछि शिक्षण अस्पताल सञ्चालनमा आएको हो। 3 वर्ष पहिले अस्पताल सञ्चालनको अनुमति लिएको विश्वविद्यालयले पोखरा महानगरपालिका 30 खुदीमा केन्द्रीय कार्यालयसँगै अस्पताल सञ्चालनमा ल्याएको हो। यो साता कारोबारको लगातार दोस्रो दिन आज पनि नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा उच्च अङ्कको वृद्धि देखिएको छ भने पछिल्लो 4 महिना यताकै उच्च रकम कारोबार भएको छ। आइतबार नेप्से परिसूचक 45.69 अङ्कले बढेकोमा आज सोमबार 27.54 अङ्कले बढेर 2092 बिन्दुमा कायम भएको छ। चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म मुलुकले 11 खर्ब 77 अर्ब 18 करोड 34 लाख रुपैयाँ बराबरको व्यापार घाटा बेहोरेको छ। भन्सार विभागले सोमबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत वैशाख मसान्तसम्ममा 13 खर्ब 3 अर्ब 35 करोड 70 लाख रुपैयाँ बराबरको वस्तु आयात भएको थियो भने 1 खर्ब 26 अर्ब 17 करोड 35 लाख बराबरको निर्यात भएको थियो। हेलिकप्टर दुर्घटनामा इरानका राष्ट्रपति इब्राहिम रइसीको निधन भएको छ। राष्ट्रपति रइसी बोकेको हेलिकप्टर दुर्घटनामा परेको र दुर्घटनामा परेपछि त्यहाँ कोही पनि जीवित व्यक्ति फेला नपरेको इरानी समाचार एजेन्सी मेहरले जानकारी गराएको छ। र अन्तर्राष्ट्रिय फौजदारी अदालतले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र हमास नेता याह्या सिनवरमाथि पक्राउ पुर्जी जारी गर्न प्रक्रिया अगाडि बढाएको छ। अक्टोबर 7 यताका नृशंस आक्रमणमा मुख्य योजनाकार यी दुई नेतालाई पक्राउ पुर्जी जारी गर्न अन्तर्राष्ट्रिय फौजदारी अदालतले प्रक्रिया अगाडि बढाएको हो। हवस् त अहिलेलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोस्।